तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
नमस्ते सबैजना सङ्घर्ष समिति टिमलाई। म आरती, हजुर, म आरती महर्जन, कुलेश्वर 14 वडा स्थानीय बासिन्दा हुँ।
अलि नजिक जानु।
शनिबारको दिन कति 10, 10:30, 11 बजीको हाराहारीमा सिभिल ड्रेसमा आएर उहाँहरूले चाहिँ छलफलको लागि आउनु, उहाँको विपक्षीको पनि मान्छेहरू आउनु भएको छ भनेर केही कागजहरू त्यो पुर्जीहरू बिना बेगरै आएर एकचोटि आइदिनु पर्यो सरसल्लाहको लागि भन्दाखेरि मैले के कस्तो छ, मेरो त यहाँ त अब मेरो त के अरे मुद्दा मामला पनि चलिरहेछ, मेरो यो केसहरू अगाडि बढिरहेछ भनेर मैले अदालतको कागजहरू देखाउँदा पनि उहाँहरूले चाहिँ एकचोटि आउनै पर्यो छलफलको लागि, एकचोटि आइदिनै पर्छ, उहाँहरू चाहिँ के अरे तपाईँलाई कुरेर बसिरहेछ, उहाँको दुई तिनजना मान्छेहरू पनि हुनुहुन्छ घर परिवारै, सहमतिमा के कसो गर्नुपर्ने एकचोटि छलफलको लागि मात्रै आइदिनुहोस्, शनिबार हो, हामी त्यस्तो केही उ गर्दैनौँ, दबाब पनि दिँदैनौँ, एकचोटि आइदिनुपर्छ भनेर दुईजना चाहिँ सिभिल ड्रेसमा आउनु भएको थियो। मैले सोचेँ ठिकै छ नि त, छलफलको लागि भने के छ र, कसैको लिनु दिनु सबैको व्यवहारिक भनेको भइहाल्छ, हुन्छ सर हजुर जाँदै गर्नुहोस् म आउँछु भन्दा पनि उहाँहरू मान्नै भएन। नमानेपछि के अरे जसरी हुन्छ हिँड कि हिँड भन्यो, जबकि म पूजा गरिरहेको समयमा ल ठिक छ म आउँछु भनेर अनि सँगसँगै उहाँहरूले नै हिँड भनेर लगेपछि म पनि गएँ। जाँदाखेरि त्यहाँनिर वास्तविक कुरो बुझ्दाखेरि त्यहाँनिर न त कुनै पक्राउ पुर्जी पनि देखेन र अर्को कुरो त्यहाँनिर के अरे विपक्षीहरू पनि कोही पनि देखेन। मैले तपाईँहरूले छलफलको लागि भनेर बोलाएपछि यहाँनिर हुनु पर्यो नि त मान्छे, दुई पक्ष राखेर कुरा गर्छु भनेर बोलाउनु भएको होइन भन्दाखेरि त्यस्तो केही होइन, खै अनि त्यो त थाहा भएन, तपाईँलाई आउनु भनेको छ, हामीले ल्याउने काम हो, हामीले ल्यायो, हाम्रो काम यति मात्रै हो, ल तपाईँ उता मुद्दा फाटमा जानुहोस् भन्नुभयो। त्यहाँ मुद्दा फाटमा गयो, मुद्दा फाटमा जाँदाखेरि केही भनेन, एकचोटि तपाईँ उता एकछिन बाहिर बस्नु त दिदी भनेर भन्यो, हुन्छ भने भन्दाखेरि अनि मेरो मान्छेहरूलाई तपाईँहरू तल जानुहोस्, बाहिर जानुहोस्, एकछिन उहाँसँग काम छ भनेर एकैचोटि उहाँहरूले चाहिँ भित्र कस्टडीमा लानुभयो। मैले भने म जाँदै जाँदिनँ, म यहीँ बस्छु, तपाईँहरूले छलफलको लागि भनेर बोलाएको मान्छे किन चाहिँ मलाई चाहिँ भित्र जाऊ भित्र जाऊ भनेको भन्दाखेरि एक्कासी समातेर महिला प्रहरीलाई एकजनालाई ओह्राएर भित्र लगेर सबै गरगहना घडी एउटा लेमन टी सुद्धा सबै निकालेर एकैचोटि केही एक शब्द नबोलिकन उहाँहरूले चाहिँ भित्र राख्नुभयो। भित्र राखेपछि मैले घर परिवारलाई जानकारी दिएपछि घर परिवारबाट चाहिँ मैले अलरेडी पहिल्यै 2080 2 महिना जेठको 14 गते चाहिँ मैले मिटर ब्याज सम्बन्धी चाहिँ सिडिओ कार्यालयमा दर्ता गरेको थिएँ। त्यसको पटक पटक के हुन्छ भनेर बुझ्दाखेरि पनि अब यो त सिरियल बाई हुँदैछ, अब यो सबै प्रक्रियाहरू अगाडि बढ्छ भनेर भन्दाखेरि पीडकहरूले चाहिँ मलाई चाहिँ बारम्बार धम्की, डर, धम्की, के मार्ने काट्नेहरू जस्तो सम्बोधन त्यस्तो व्यवहारहरू गरेको आएको भएको भएर चाहिँ मैले फेरि उसमा शान्ति सुरक्षाको निवेदन पनि हालेर मैले कालीमाटी वृत्तमै बुझाएको छु, हनुमान ढोकाबाट लगेर। त्यहाँ बुझाउँदाखेरि पनि उहाँहरूले हामी बोलाइदिन्छु भन्दाखेरि के भन्यो भने ठिकै छ नि त, वकिलहरू राखेको सल्लाह अनुसार काम गरिरहेछ भनेदेखि मुद्दैबाट मिल्छ भनेदेखि उहाँहरूको त्यस्तो मिल्ने सहमति आउँदैछ भनेदेखि ठिक छ, मिलेर कसरी जाने हो जाने भनेर भन्ने क्रममा हुँदाखेरि एक्कासी घरमा पूजा गरिरहेको बेलामा एकैचोटि शनिबारको दिन 2080 कुन महिना हो यो, हजुर साउनको 6 गते चाहिँ मलाई बिहान चाहिँ त्यसरी सिभिल ड्रेसमा आएर सोधपुछको लागि विपक्षीसँग बसेर छलफलको लागि मात्रै हो, हजुरलाई पटक पटक बोलाइदिनु पर्यो, हामीलाई चाहिँ निवेदन गरिराख्नु भएको छ, एकचोटि हजुर चाहिँ आइदिनु पर्यो भनेर चाहिँ त्यस्तो तरिकाले लगेर चाहिँ मलाई चाहिँ अन्जानमा केही जानकारी बेगरै मलाई लगेर चाहिँ उहाँहरूले राख्नुभयो। तर त्यसको उसमा चाहिँ मलाई चाहिँ हाम्रो यो मिटर ब्याज सम्बन्धी कार्य समितिले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूबाट नै म आज भोलिपल्ट रिहाई हुन सकेँ। त्यो दिनमा चाहिँ रिहाई हुन सकेन, किनभने शनिबार हो, सबैको बिदा हो भन्ने कुरामा आयो। बिदा हो भने मलाई किन यस्तो गरेको त छलफलको लागि बोलाउँदाखेरि भन्दाखेरि उहाँहरूले चाहिँ के भने हाम्रो कहाँ बिदा हुन्छ र, हाम्रो यो कामै हो, हाम्रो त ड्युटी हो, शनिबार हुँदैन आइतबार हुँदैन भन्नुभयो। अब मैले ठिक छ त्यसो भए तपाईँहरूको काम र हस्पिटलको काम भनेको 24 घन्टा काम गर्ने व्यवसायमा लाग्नु भएको छ, त्यो त मैले बुझेको छु, तर मलाई एउटा चिजको लागि भनेर लगेर अर्को चिजको प्रयोग गर्नुभयो, तपाईँहरूले यो चिजहरू जानकारी हुनुपर्छ कि पर्दैन भन्दाखेरि यो कुरो केही थाहा हुँदैन, अब जे हुनुहुन्छ तपाईँहरू हाम्रो डिएसपी सरसँग कुरा गर्नु भन्यो। अब मलाई त त्यो बाहेक केही पनि थाहा छैन, मलाई भित्र राख्यो। त्यसपछि सङ्घर्ष समितिबाट सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना आउनु भएर उहाँहरूकोबाट चाहिँ राति 10-11 बजीसम्मको त्यहाँको जुलुस एउटा भनौँ न सबै उ गरेर व्यवहारिक हिसाबले सबै कुराहरू मिलाएपछि पीडकलाई पनि ल्याउनुपर्छ छलफलको लागि भनेर ल्याइसकेपछि पीडकलाई चाहिँ किन नगर्ने भन्दाखेरि पीडकलाई पनि थानको चेकपोस्टमा खबर गरेर उहाँलाई पनि झिकाएर चाहिँ उहाँलाई चाहिँ उहाँलाई पनि राख्नुभयो, मलाई पनि राख्नुभयो। तर त्यसमा चाहिँ निष्पक्ष ढङ्गले चाहिँ एउटा व्यवहारिक हिसाबले चाहिँ एउटा के गर्नुपर्ने के को लागि भनेर लगेको चिजहरूमा चाहिँ न्याय चाहिँ मलाई भएन। खालि यति हो, अब सर्टेनली टाइमको लागि भनौँ या त भोलि पनि मलाई जे हुनसक्छ, पर्सि पनि जे पनि हुनसक्छ। आज यहाँ म बसिरहेको छु, मेरो जिउधरको रक्षा गर्नुपर्नेमा शान्ति सुरक्षाको निवेदन दिँदा दिँदा पनि मलाई आज सङ्घर्ष समिति नभएको भए मेरो चाहिँ यहाँनिर चाहिँ मेरो जिन्दगीको सवाल थियो, मेरो चाहिँ एउटा सबै घर व्यवहार सबै चिजहरू टुटेर सबै जाने अवस्था थियो। त्यसको लागि चाहिँ मिटर ब्याज सङ्घर्ष समितिको सबै दाजुभाइ दिदीभाइ आमा बुवा सबैले मलाई सहयोग गर्नुभएकोले आज यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु र सङ्घर्ष समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
मेरो जिल्लामा अहिले मेरो जिल्लाको सिराहा हो। सिराहा जिल्लामा जुन सिडिओ कार्यालयमा छलफल भइरहेको छ, राम्रो तरिकाले भइरहेको छैन। त्यहाँ पीडितलाई दबाएर मिटर ब्याजी सबलाई चाहिँ पैसा दिलाउन लगाउँछ। टाइम 35 दिन भन्छ। स्वयं त्यहाँको जुन छलफल गराउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले के भन्छ, तपाईँको 35 दिनभन्दा म्याद बढी दिँदिनँ, 35 दिन हामीहरूको माथिबाट तोकेर आएको छ। तर अहिले हामी भर्खरै सिराहा जिल्लाको अदालतबाट दुईजना सिराहा नगरपालिका 22 को दुईजना मान्छेलाई पक्राउ पुर्जी आएको छ अदालतबाट। किनभने अहिले हाम्रो सिराहा जिल्लामा मिटर ब्याज पीडितहरूलाई मान्छेहरूले पीडकहरूले दुःख दिएको छ। आयोगले राम्रो तरिकाले हाम्रो छलफल पनि राम्रो तरिकाले हुन दिइरहेको छैन। त्यहाँको साथीहरू हाम्रो यस्तो छ, जुन पैदल मार्चमा आएको साथीहरू उहाँ छलफलमा बस्नुहुन्छ। अरू हाम्रो समस्याको समाधान हाम्रो देशभरिको मिटर ब्याज पीडितको चाहिँ निवेदन धेरैजनाको छुटिएको छ। आयोगसँग एउटा म कुरा राख्न चाहन्छु कि जुन छुटिएको निवेदनहरूलाई फेरि डाटा सङ्कलन गर्न सरकारसँग हाम्रो माग छ। यति भन्दै दुई शब्द यहीँ राख्छु।
अब चाहिँ यसमा यसो हेर्दाखेरि कानुन आएको छ, त्यसमा हामी सबै खुसी छौँ एउटा हिसाबले, किनभने यो कानुनले पहिलोचोटि चाहिँ नेपालमा चाहिँ मिटर ब्याज चाहिँ कानुनी जुन प्रक्रियामा छ, जुन विधेयक छ, पहिलो यसले चाहिँ नेपालमा चाहिँ मिटर ब्याज चाहिँ अवैध छ भन्ने मान्यो र यसलाई फौजदारी कसुर मान्यो। त्यो आफैमा राम्रो कुरा हो। तर यसका विभिन्न समस्याहरू छन्। एउटा समस्या त के छ भने यो विधेयक मार्फत जुन यो कानुन बनाउने जुन प्रक्रिया चल्यो यो आफैमा लोकतान्त्रिक भएन। सबैभन्दा त पहिले त यसको लागि सङ्घर्ष गरिरहेको साथीहरूलाई सरकारले बारम्बार दमन गर्यो। जिल्लाहरूमा पनि दमन भएको छ, यहाँ पनि शान्ति बाटिकामै गएर चाहिँ फिजिकल्ली 40-50 जना मान्छेहरू चाहिँ घाइते भए, त्यो पनि दमन थियो होइन। त्यो पनि अलोकतान्त्रिक प्रक्रिया हो, त्यो दमन गर्ने प्रक्रिया। त्यसबाहेक जब त्यो विधेयकलाई को मार्फतबाट चाहिँ कानुन बनाउने प्रक्रिया सुरु हुन्छ, पीडितको कुरा त सुन्नु पऱ्यो नि। यत्रो पीडितहरू जम्मा भएको छन्, उहाँहरूको कुरा सुनिने, उहाँहरूलाई कुरा सुनाउन सकिने योग्य ठानिएन यो सरकारले। भनेपछि त्यो उहाँहरूको चाहिँ के हुन्छ भने एउटा त्यति पनि उहाँहरूलाई चाहिँ यो कानुनबाट आएका छन्, यो गरिब किसानहरू आउँछन्, यिनीहरूले के कुरा बुझ्या हुन् भनेर सम्झ्या हो कि उहाँहरूको कुरा त सुन्न सक्नु पर्थ्यो, उहाँहरूलाई देशको नागरिक मान्ने हो भने। भनेपछि यो प्रक्रिया अलोकतान्त्रिक भयो एउटा कुरा। दोस्रो कुरा अघि रत्न सरले पनि भनिसक्नुभयो, अरू साथीहरूले पनि भन्नुभएको, यो हामीले पहिलेदेखि छलफल गरिरहेको हो। यो कानुन, यो विधेयक अब चाहिँ राष्ट्रसभाबाट पुनः पारित भएर राष्ट्रपतिबाट छाप लागेर कानुन बन्यो नै भने पनि के हुन्छ भने यो रिट्रोएक्टिभ त हुँदैन, यसले भूतको कुरा त यसले गर्न सक्दैन, आउने समस्याहरूलाई मात्रै रोक्न सक्छ। अब धेरै किसानहरू, मजदुरहरू हजारौँको सङ्ख्यामा, एक दुईजना कुरा नि हजारौँको सङ्ख्यामा उहाँ मिटर ब्याजको पासोमा अलरेडी परिसक्नु भएको छ। उहाँहरूको चाहिँ के हुन्छ त अब भन्ने कुरा। अब आउने समस्या चाहिँ रोक्ने, अनि जो अलरेडी यसमा परिसक्नु भएको छ उहाँको स्थिति के हुन्छ भन्ने कुरा नि। घरमा तपाईँको दन्दनी आगो लागेको छ भने त्यो आगोलाई चाहिँ आगो किन लाग्यो भनेर त्यसको बारेमा छलफल गरे भयो। भविष्यमा चाहिँ कसैले मट्टीतेल छाप्ने रहेछ भने ल मट्टीतेल यो बिक्री गर्न नदिने यो ठाउँ भनेर कानुन बनाए भयो होइन। तर अहिले दन्दनी आगो लागेको छ भने पहिला आगो त निभाउनु पऱ्यो नि। उहाँहरूको त अहिले उहाँहरूको जमिन गयो भने त उहाँहरू त सुकुम्बासी हुनुहुन्छ, त्यो समस्या त सल्भ गर्नुपर्ने भयो। त्यो समस्या त सल्भ गरेको देखिएन यो कानुनले। के चाहिँ त यो राज्यले चाहिँ के हुन्छ भने दह्रो एउटा राजनीतिक निर्णय गर्नुपर्ने थियो, कानुनभन्दा पनि पर गएर। यो चाहिँ अहिलेको समयमा 21औँ शताब्दीमा मिटर ब्याजको जुन यो मध्यकालीन परम्परा भयो अहिले सम्भव छैन। जसरी चाहिँ हलियाहरूलाई मुक्त घोषणा गर्दा, कमैयाहरूलाई मुक्त घोषणा गर्दा, हरुवा चरुवाहरूलाई गर्दाखेरि एउटा राजनीतिक निर्णय भयो नि, त्यो खालको निर्णय लिन सक्नुपर्ने थियो। त्यो निर्णय पनि सरकारले लिन सकेन, त्यहाँ खुट्टा कमायो सरकारले। ल ठिकै छ, त्यसपछि त्यसलाई चाहिँ डिल गर्न के गर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ विधेयकबाट ल्याउँदै उसले चाहिँ कानुन बनाउने प्रक्रिया सुरु गर्यो, अर्कोतिर आयोग बनायो। अब यो कानुनकै कुरा गर्दाखेरि पनि अघि रत्न सरले पनि भनिसक्नुभयो, यसले चाहिँ बाध्यात्मक चेक बाउन्स गरेर चाहिँ जुन के अरे समातिरहेछ, पीडितहरूलाई झन् पीडा थपिरहेछ, त्यसको समाधान गरेको देखिएन यो कानुनले। अर्को कुरा यसले दण्ड सजायको जुन प्रावधान छ त्यसलाई यो विधेयक कानुन भयो भने यसले अझै त्यसलाई कमजोर बनाउनेछ। 2 3 नम्बर र सबभन्दा मुख्य कुरा जुन रत्न सरले भनिसक्नुभयो, सम्पत्ति शुद्धिकरण। र अब राजनीतिक घोषणा त गर्न सकेन अरे सरकारले, होइन, तर सम्पत्ति शुद्धिकरण विभागको चाहिँ त्यसलाई आकर्षित गरेर साहुहरूको चाहिँ जुन अनुचित लेनदेन भएको छ त्यो ट्रेस गर्ने, त्यो त गर्न सक्थ्यो नि। त्यो पनि त्यसको लागि सानो एउटा चाहिँ छिसिक्क चाहिँ मेन्सन गराएको छ अघि रत्नजीले भन्नुभयो जस्तै, तर त्यो चाहिँ ठग्ने खालको मेलो देखियो कि झुक्क्याउने खालको मेलो देखियो त्यो। त्यसबाट चाहिँ साहुहरूको चाहिँ सम्पत्ति ट्रेस गर्ने अथवा सम्पत्ति शुद्धि कहाँबाट चाहिँ सम्पत्ति आयो कहाँ गयो, त्यो एउटा चाहिँ उपचारको माध्यम हुन सक्थ्यो। त्यतापट्टि बढ्ने चाहिँ छाँटकाट देखिएन यो कानुनमा। किन देखिएन यो बुझ्न अब गाह्रो छ क्या हामीलाई। अब केही समय अगाडि चाहिँ एउटा चाहिँ यहाँ चाहिँ यो एउटा मैले न्युज पढेको थिएँ, यहाँको विभिन्न राजनीतिक दलहरूको नेताहरूले बसेर चाहिँ एउटा चाहिँ भएर के के कुरा आएर भने कानुनै नबनाऊ, भर्सक कानुनै नबनाऊ, कानुन बनायो भने चाहिँ प्रतिष्ठितहरूको अपमान हुन्छ अरे। त्यो भने के हो? त्यो प्रतिष्ठितहरू जुन चाहिँ राजनीतिक दलकोसँग जोडिएका छन् उहाँहरू आफै मिटर ब्याजी साहु छन् भनेर स्वीकार गर्नु होइन त्यो कुरा। नत्र कानुन बनाउँदा प्रतिष्ठितहरूको किन अपमान हुन्छ? हाम्रो चाहिँ नागरिक आन्दोलनमा हामीले छलफल गऱ्यौँ, हामीलाई चाहिँ के लाग्छ भने त्यसपछि यो कानुन जुन अहिले चाहिँ के अरे प्रतिनिधि सभामा गयो, यसमा अझै संशोधन गरेर यसलाई कानुन समितिमा बोलाएर यसलाई परिवर्तन पनि गर्न सकिन्थ्यो नि त। त्यो सरले के अरे रत्न सरले भने जस्तै त्यो अतिरिक्त त्यहाँ क्लज 2-3 लाइन थप्न सकिन्थ्यो नि, सम्पत्ति के अरे यसलाई अझै ट्रेस गर्नको लागि बलियो बनाउनको लागि। त्यो गरिएन। किन गरिएन भन्दाखेरि जुन शक्तिले यो कानुन ल्याउँदाखेरि प्रतिष्ठितहरूको अपमान भयो भनेर भनिरहेछ, त्यही शक्तिले चाहिँ यो कानुनलाई चाहिँ जस्ताको तस्तै यसलाई विधेयकलाई कानुन बनाएर सम्पत्ति चाहिँ भर्सक चाहिँ के अरे छानबिन नगरोस् भनेर त भनिरहेको छैन। हामीलाई हेर्दाखेरि त्यस्तै देखिन्छ, सिधा बाहिरबाट हेर्दाखेरि त सिधै त्यस्तै देखिन्छ। यसको अर्थ के हो भने चाहिँ यो सम्पूर्ण हिसाबले हेर्दाखेरि के हुन्छ भने यो त्यति पीडित पक्ष देखिएन यो कानुन। अघि पनि मैले भने कानुन आफैमा स्वागतयोग्य हो, तर के हुन्छ भने यो कानुन चाहिँ के हुन्छ सरकारले बाध्यताले ल्यायो क्या, आन्दोलनको बलले ल्यायो। आन्दोलन त चल्यो, डिल त गर्न पर्यो। उसले चाहिँ के हुन्छ भने के देखिन्छ अहिलेको स्पिरिट हेर्दा के देखिन्छ भने यो मिटर ब्याज पीडितहरूको प्रेमले उनीहरूलाई चाहिँ के अरे न्याय दिउँ भनेर होइन कि आन्दोलनको बलले गर्दाखेरि बाध्य भएर सरकारले ल्यायो। जे भए पनि ल्याउनु त ल्यायो नि, त्यसको त हामी स्वीकार गरेकै छौँ, हामीले त्यसलाई त हामीले स्वागत गरेकै छौँ। तर के हुन्छ भने साथसाथै के देखिन्छ भने यो कानुनमा चाहिँ धेरै प्वालै प्वालहरू देखिए, यसले चाहिँ यो प्रतिष्ठितहरूलाई जोगाउने नै यसको चाहिँ ड्राइभ देखियो। अनि त्यसपछि यसबाट चाहिँ अब गृहमन्त्रीलाई केही त क्रेडिट त होला कानुन ल्यायो भनेर, तर त्यसमा फँसेर त्यो क्रेडिटको चाहिँ त्यो सस्तो खालको क्रेडिट भन्दा चाहिँ उहाँले चाहिँ त्यही गरेर चाहिँ यो चाहिँ यसलाई अझै कि त संशोधन गरेर दह्रो बनाउनु पर्यो यो कानुनलाई, यसले सम्पत्ति पनि जाँच बुझ गर्न सकोस् होइन। पीडितहरूलाई चाहिँ के हुन्छ भने त्यो बाध्यात्मक चेक बाउन्सको जुन अहिले ल्याइरहेछ प्रविधि, साहुहरूले जुन नयाँ ठग किसिमको प्रवृत्ति, त्यसलाई पनि रोक्न सकोस्। त्यो गर्न सक्यो भने हामी सबै खुसी हुन्छौँ। त्यो गर्न सकिन्छ सकिँदैन। त्यो सकेन भने, त्यो गरिएन भने चाहिँ के हुन्छ भने यो आन्दोलन चाहिँ चलिरहने नै जस्तो देखियो। अब एउटातिर त्योभन्दा मैले सक्न लागेँ, एउटातिर चाहिँ के हुन्छ भने कानुनको कुरा छ, आयोगको कुरा छ, अर्को चाहिँ त्यसको चाहिँ त्यससँग जोडिएका नियमहरूको कुरा छन्, अर्कोतिर चाहिँ त्यसको अभ्यासको कुरा छ। अभ्यास कस्तो छ त भन्दा अभ्यास चाहिँ पीडकको पक्षमा चाहिँ झुकेको र पीडित मैत्री देखिएन। किनभने अघि बारम्बार आयो नि आरतीजीको कुरा आयो, अरू साथीहरूले भनिसक्नु भएको छ यहाँ। अहिले पनि के हुन्छ भन्न त भन्छ अब पक्राउ नगर्ने पीडितहरूलाई यसको अहिले यो कानुन बन्ने प्रक्रियामा, तर पक्राउ गरिरहेछ त। अनि हामीले बारम्बार चाहिँ त्यहाँ नेरेटिभहरू त्यहाँ गएर चाहिँ शान्ति बाटिकामा सुन्दाखेरि बारम्बार त्यही कुरा आइरहेछ। यो आयोगले जुन कामहरू गरिरहेछ साहुहरूलाई चाहिँ तपाईँ भन्छ, उहाँहरूलाई चाहिँ त तिमी त भन्छ, अनि त्यसपछि साहुहरूलाई चाहिँ एकदम नम्र भएर कुरा गर्छ, उनीहरूलाई चाहिँ हप्काएर कुरा गर्छ। भने चाहिँ राज्यको दृष्टिकोण नै पीडित के अरे पक्षमा भएन। त्यसबाट चाहिँ कस्तो, किनभने कानुन आफैमा त अमूर्त कुरा हो नि त। कानुन भनेपछि कानुनको मास्क लगाएको, कानुनको टोपी लगाएको कुनै त्यस्तो अस्तित्व हामी भेट्दैनौँ। त्यहाँ त कानुन के को दिने त त्यसको निसाफ गर्ने त व्यक्ति बसेको हुन्छ र त्यो व्यक्तिले साहुलाई चाहिँ के हुन्छ नरम भएर तपाईँ भन्छ, पीडितलाई चाहिँ त भनेर हप्काउन खोज्छ भने त्यसको कानुनको अभ्यास कस्तो हुन्छ भन्ने कुरा आयो क्या। त्यस कारण एउटा कानुनको पक्ष छ, कानुनको अर्को अभ्यासको पक्ष छ। यो दुइटै दृष्टिकोणले हेर्दाखेरि चाहिँ धेरै के हुन्छ भने यसले चाहिँ पीडितहरूको चाहिँ दीर्घकालीन समस्या समाधान गर्छ जस्तो हामीलाई लागिरहेको छैन। त्यस कारण अन्तिममा चाहिँ म के भन्न चाहेँ भने यसमा चाहिँ नागरिक आन्दोलनबाट हामीहरू चाहिँ उहाँहरूको जब 33 महिनादेखि गरिरहनु भएको छ, पहिले उहाँहरूले जिल्ला केन्द्रित कामहरू गर्नुभयो, तर पहिलोचोटि जब उहाँहरू काठमाडौँ आउनुभयो, जब गौशालामा बस्नुभयो, त्यसपछि पाल्पा, त्यहाँबाट किर्तिपुर सर्नुभयो, फेरि आउनुभयो। हामीहरू सुरुदेखि नै उहाँहरूको साथमा छौँ, हामी उहाँहरूको साथमै हुन्छौँ। र उहाँहरूको जो आन्दोलन कहाँ जान्छ त्यो पीडित किसान मजदुरहरूले निर्णय गर्ने कुरा हो, यो सङ्घर्ष समितिले निर्णय गर्ने कुरा हो। हामीलाई यो उहाँहरूले यसरी लैजानुहोस्, उसरी लैजानुहोस्, आन्दोलन बढाउनुहोस् अथवा आन्दोलन घटाउनुहोस्, बन्द गर्नुहोस्, हाम्रो त्यो भन्ने कुनै पनि अधिकार छैन। यदि उहाँहरू आफै के हुन्छ भने ल आज त भएर ल छोड्नु भयो भने त्यो उहाँहरूको कुरा हो, हामी पनि रोकिन्छौँ। तर जबसम्म यति कुरा चाहिँ मैले प्रतिबद्धता जनाउन चाहेँ मेरो व्यक्तिगत तर्फबाट, बृहत नागरिक आन्दोलनको तर्फबाट, जबसम्म उहाँहरू लडिरहनुहुन्छ हामीहरू उहाँको साथमै हुन्छौँ। यो चाहिँ 100 पक्का कुरा हो। यसमा कुनै तलमाथिको कुरै छैन। र यति भन्दै र यहाँहरूलाई सबै मेरो कुरा सुन्नुभएकोमा म धन्यवाद दिँदै म अहिले यहीँ रोकिन्छु। धन्यवाद।